अन्धकारको बीचमा अचानक मेरो आँखा खुल्यो। म कहाँ छु म आफैले थाहा पाइनँ। मैले त्यसपछि सोच्ने कोसिस गरेँ कि म कहाँ छु, कहाँ कसरी यहाँ आइपुगेँ। मलाई के मात्र याद थियो भन्दाखेरि हिजो हामी सबैजना साथीहरू पार्टी गर्न गएका थियौँ। हामीले मादक पदार्थहरू पनि सेवन गऱ्यौँ। त्यसपछि हामी गाडीमा निस्किएका थियौँ। त्यसपछि म त्यो बियर खाँदै रक्सीहरू खाँदै त्यही मातले होला मलाई केही पनि होसै छैन। त्यसपछि म कहाँ गएँ के गरेँ केही पनि थाहा छैन। जब आज अचानक मेरो आँखा खुल्यो एउटा अन्धकारको बिचमा, जङ्गलको बिचमा। त्यसपछि मैले बिस्तारै उठेर दायाँबायाँ हेर्ने कोसिस गरेँ। मैले आफूलाई एउटा घना जङ्गलको बिचमा पाएँ। साथीहरूलाई खोज्छु, साथीहरू छैनन्। सँगै रमाइलो गरेर निस्केका साथीहरू को कहाँ गयो केही पनि अत्तो पत्तो नै छैन। त्यसपछि अब म घर जानु पर्यो, कसैलाई मद्दतको लागि बोलाउनु पर्यो। आफ्नो मोबाइल खोज्छु, गोजीमा मोबाइल पनि छैन। जङ्गलबाट त्यसपछि म निस्किनलाई प्रयास गरेँ। म दायाँ बायाँ कता जान सकिन्छ, कता हिँड्न सकिने बाटोहरू जस्तै थियो, म त्यतातिर लाग्दै गर्दा मैले केही अगाडि भने त्यहाँ लाइटहरू पास भइरहेको देखेँ। त्यो लाइटहरू पास भइरहेको देखेपछि मलाई लाग्यो कि सायद त्यो ठाउँमा बाटो छ, बाटोमा गाडीहरू गुडिरहेका छन्। मैले त्यहीँ गएर कुनै गाडीसँग लिफ्ट मागेँ भने पक्कै पनि मलाई आफू घर पुग्न सकिने ठाउँसम्म नजिकसम्म लगेर छोडिदिनुहुन्छ होला भनेर म हतार हतार त्यो लाइट बलेतर्फ गएँ। मैले सोचेको जस्तै त्यहाँ अगाडि मेन रोड पनि भेटियो, तर त्यो कुन ठाउँको रोड हो मैले केही पनि त्यो पत्ता लगाउनै सकिरहेको थिएन। अचानक जङ्गलको बिचमा भएको कारणले गर्दाखेरि म कुन ठाउँमा छु के छु केही पनि थाहा नै भएन। मैले अब त्यहाँ आउने गाडीहरूलाई लिफ्ट माग्न पर्छ, लिफ्ट मागेर चाहिँ म अब घर जानुपर्छ भन्ने सोचेर बाटोमा आफ्नो हात उचाल्दै लिफ्ट माग्दै बसिराखेँ। केही गाडीहरू आए पनि, गाडीहरू आए गए आए गए, तर कसैले पनि मलाई त्यहाँ लिफ्टै दिएन। मलाई लाग्यो कि यार आजकल के भइरहेको छ, हामी मान्छेहरूमा के हो यस्तो एउटा मद्दतको भावना पनि कोहीमा छैन कि क्या हो। रातको अन्धकारको यो बिचमा, जङ्गलको बिचमा म बसिरहेको छु, कसैले मद्दत गर्दैला भन्ने आश छ, म आत्तिरहेको छु, मलाई घर जानु छ, तर कसैले पनि त्यहाँ गाडी नै रोक्दैन क्या। अनि त्यसपछि मैले अर्को मनले के पनि सोचेँ भने सायद उनीहरूलाई पनि लाग्यो होला जङ्गलको बिचमा कोही मान्छे यसरी अचानक किन आउँछ, सायद गाडी रोकेर लुटपाट पनि गर्न खोज्या हुनसक्छ, त्यही भएर सायद रोकेन होला। अब मसँग उनीहरूको सोच जे भए पनि मसँग भनेको अब कसरी घर जाने भनेर सोच्नुभन्दा अरू केही पनि विकल्प थिएन। त्यसपछि म त्यहाँबाट बाटो एउटा दिशातर्फ लाग्दै अगाडि बढिराखेँ। जति पनि गाडी आउँछ उनीहरूलाई म हात दिँदै लिफ्ट मागिरहेको थिएँ, तर कसैले पनि गाडी चाहिँ रोकिरहेको थिएन। मैले जति गाडीहरू रोक्दा पनि गाडी नआएपछि म अब हिँडेरै जान्छु, कतै न कतै त कसरी नपुगेला, आफूले चिनेको ठाउँ कतै पुगेला, कोही मान्छे भेटेला, त्यसपछि फोन मागेर हुन्छ कसरी हुन्छ कल गरौँला भन्ने सोचेर एउटा बाटोको एकतिर लागे लागै गरेँ, अगाडि बढिराखेँ। अगाडि बढिराख्दाखेरि अरू गाडीहरू पनि आउने जाने भइरहेको थियो, तर कसैले पनि मलाई रोकिरहेको थिएन। मैले अब हार खाइसकेको थिएँ, मलाई कसैले गाडी रोक्छन् जस्तो मलाई लागेको थिएन। त्यसपछि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा अचानक पछाडिबाट ट्याँ गरेर एउटा हर्नको आवाज आयो। मैले त्यो गाडीले पनि अब बाटो छोड्नलाई भन्यो होला भनेर साइड लागेर म आफ्नो तालमा हिँडिरहेँ, तर त्यो पछाडिबाट हर्नको आवाज चाहिँ एक नासले बजेको बजै भयो क्या। अनि को हो यो, मलाई जिस्काएको कि मलाई लिफ्टै पाउँछु कि क्या हो भनेर जब मैले पछाडि फर्केर हेरेँ, पछाडि एउटा कार थियो क्या। अनि त्यो कार देखेपछि मेरै पछाडि आएर रोकिरहेछ, हर्न बजाइरहेछ, यिनीहरूले मद्दत गर्छन् होला भनेर म त्यसपछि हतारिएर कारको छेउमा गएँ। त्यहाँ गएर मैले ढोकाको सिसालाई ढकढकाउँदै मलाई लिफ्ट दिनुहोस् न, म त यहाँ कसरी कहाँ जाने कसरी जाने थाहा भएन, कसैले पनि गाडी नै रोकेन, एकचोटि लिफ्ट दिनुहोस् भनेर जब ढोका ढकढकाएँ केही बेर त त्यो ढोका नै खुलेन। तर जब एकछिनपछि बिस्तारै त्यो ढोका खुल्यो, त्यहाँभित्रको दृश्य देखेर म भने चकित भएँ। त्यो गाडीमा त एकजना महिला मात्रै थिइन्, एकदमै राम्री महिला। उनी त्यहाँ बसिन्, उनले बिस्तारै ढोका खोलिन्, मलाई देखिन्। मैले भनिहालेँ, मलाई हेर्नुहोस् न, यहाँ यो ठाउँमा आएर म अलपत्र परेँ, मलाई घर जानुपर्ने, मेरो घर चाहिँ बालाजु हो, मलाई बालाजुसम्म पुऱ्याइदिनुहोस् न भनेपछि उनले बिस्तारै मुस्कुराउँदै भइहाल्छ नि, बस्नुहोस् न भन्यो। जब मैले गाडी खोलेर त्यहाँभित्र बसेँ, मलाई एक त एउटा तरिकाको रिलिफ पनि फिल भइरहेको थियो, अब म आफ्नो गन्तव्यसम्म पुग्छु भन्ने जस्तो पनि लागिरहेको थियो एक मनले। तर अर्को मनले चाहिँ के मलाई अनौठो महसुस भइरहेको थियो, यो जङ्गलको बिचमा यो एक्लो केटी मलाई आएर गाडी आएर रोकेर आफैले पछाडिबाट रोकेर हर्न दिँदै बसाउनको लागि भनिरह होइन, के भइरहेको छ मैले त्यो बुझ्न पाउनुभन्दा अगाडि नै अनि तपाईँ यहाँ चाहिँ कसरी आउनुभयो त भनेर उनले प्रश्न गरिन् कि। तर त म त्यसको प्रश्नको अब जवाफै थिएन। मैले भने हिजो साथीहरूसँग अलिकति रक्सी खाएर हिँड्ने थियो जाँडको तालमा, अब सबैजना जाँडको तालमै थिए, रक्सीको तालमै थिए, उनीहरू कता कता गए होलान्, म अब छुट्टिएँ यतै जङ्गलमा भनेर मैले भने। त्यसपछि ए ठिकै छ, अनि तपाईँलाई डर लागेन भनेन क्या उनले। अनि डर त के को डर मान्नु र भने, एक त मान्छेको पनि डर मान्नुपर्छ, अहिलेको समयमा रातको समयमा लुट्ने मान्छेहरू पनि धेरै हुन्छन्। अब तपाईँ यसरी अलपत्रमा परिरहनु भएको छ, हातमा केही छैन, मोबाइल सोबाइल पैसा छ जस्तो लागेन, त्यो नभए पनि जङ्गली जनावरबाट त डराउनु पर्छ नि भनेर उनले मलाई भने। मैले भने म अब त्यो डरभन्दा पनि बढी मलाई कसरी घर पुग्नुपर्छ, कसरी कतिखेर घर पुग्न पाउँछु भन्ने चाहिँ एउटा त्यो अर्ज थियो मलाई, त्यो हतार थियो, त्यसले गर्दा मलाई त्यो डर चाहिँ महसुस भएन। फेरि मलाई यस्तो जनावर सनावरसँग के डराउनु, भूतप्रेत भए पो डराउनु भनेर मैले भने। त्यसपछि उनले भने ए भूतप्रेतसँग चाहिँ डर लाग्छ? मैले भने अँ, भूतप्रेतसँग त किन डर नलाग्नु र, होइन, जे कुरालाई देख्नै सकिँदैन, जे कुरालाई महसुसै गर्न सकिँदैन, त्योदेखि त डराउनै पर्यो। कताबाट आउँछ, कता जान्छ, के गर्छ ठेगानै नभएको कुरो। कुनै जनावर हुन्थ्यो भने त आक्रमणै गर्थ्यो भने पनि एउटा दिशाबाट आएको देखिन्छ, उसले आक्रमण गरेको तरिका देखिन्छ, त्यहाँबाट कसरी बच्ने भनेर पनि सोच्न सकिएला। तर यसो विचार गर्नुहोस् त, यदि कुनै दिन तपाईँले भूत भेट्नुभयो अनि त्यो भूतले तपाईँलाई आक्रमण गर्यो, तपाईँले केही देख्नुहुन्न, कताबाट आइरहेछ कताबाट गइरहेछ केही थाहा हुन्न, तपाईँको शरीरमा कसरी कब्जा गर्छ केही थाहा हुन्न। त्यसपछि ऊ हाँस्न थाल्यो। अनि तपाईँलाई मदेखि चाहिँ डर लागेन? उनले भने। तपाईँदेखि चाहिँ किन डराउनु र? मैले भने अनि म नै भूत रहेछु भने नि, त्यो केटीले भने। उनले त्यो भनिराख्दाखेरि मलाई उसको अनुहार देखेर, उनको एक्सप्रेसन देखेर अलिकति अप्ठ्यारो त महसुस भयो, तर मैले पनि फेरि हाँस्दै भने भूतहरूले कहिलेदेखि गाडी चलाउन थालेर, मलाई त यस्तो गाडी चलाउने भूतको बारेमा अहिलेसम्म सुनेकै थिइनँ। त्यसपछि उनले भने ठिकै छ, बिस्तारै सुन्नुहुन्छ, सबै कुराको समय आउँछ। अनि तपाईँ जानुपर्ने चाहिँ कहाँ रे? उनले भनेपछि मलाई बालाजु चोकसम्म लगेर छोडिदिनु भयो हुन्छ, त्यहाँबाट म आफै जाउँला। त्यसपछि उनले भनिन् किन र, मदेखि छुटकारा पाउन मन छ, तपाईँ कहाँसम्म जानुहुन्छ त्यहीँसम्म पुऱ्याइदिइहाल्छु नि, तपाईँको कोठैसम्म। उनले यो भनिरहँदा अलिकति उसको पारा ठट्यौली थियो, जिस्किएको जस्तो, नजिक हुन खोजे जस्तो। त्यसपछि मैले पनि विचार गरेँ कि यस्तो घटना हुन्छ भनेर पहिला पहिला सुनिन्थ्यो, साथीहरूले पनि भन्थे, आजकल पनि यस्तो घटना हुन्छन् भने, तर यो घटना मलाई पहिलोचोटि घट्दैछ। कस्तो घटना भने गाडीमा आउँछन् रे केटीहरू, अनि केटा छानेर लिएर जान्छन् रे। कतै म पनि त्यसकै शिकार त होइन, तर म त आफै सिकारी हो, यदि यो शिकार म बन्छु भने पनि म त तयार छु। त्यसमाथि मेरै घर जान्छु भनिरहेको थिएँ, कहाँसम्म पुग्छु त्यहीँसम्म छोड्छु भनिरहेको थिएँ, यसकोमा जानु पो डर त, मेरो रुमसम्म जान्छु भने त म यसलाई रुममै लिएर जान्छु। अब चाहिँ गफ गर्न सुरु गर्नु पर्ला, माहौल अलि रमाइलो होला जस्तो छ भन्ने मैले महसुस गरेँ। त्यसपछि मैले पनि जिस्किँदै भने भइहाल्छ नि, मेरै रुमसम्म जाने भए पनि जाउँ न, के छ र, अप्ठ्यारो परेको बेलामा तपाईँले मलाई यसरी मद्दत गर्नुभएको छ होइन, गएर एक कप मिठो चिया खाउँला, गफ गरौँला। त्यसपछि हामी बिस्तारै जिस्किँदै मस्किँदै गफ गर्दै अगाडि बढ्न थाल्यौँ। हामी गफ गर्दै गर्दा अब यो माहौल तात्तिँदै जानुपर्ने हो, तर मलाई भने चिसो महसुस हुन थालिसकेको थियो। मेरो शरीर किन त्यसरी चिसो भइरहेको छ मैले बुझ्न सकिरहेको थिएन। मेरो खुट्टाहरू चिसो महसुस भइरहेको थियो मलाई, मेरो शरीरहरू बिस्तारै चिसिँदै गएको जस्तो लागिरहेको थियो। मैले भने गाडीमा एसी छैन र, यसो चलाउनु पर्यो, मेरो त शरीरै चिसो भइरहेको छ। त्यसपछि उनले भनिन् यस्तो तातो गफ गर्दाखेरि पनि शरीर चिसो र झन् तपाईँ त जोसिनुपर्ने, बिना एसी पनि तात्नुपर्ने होइन र। उनले फेरि ठट्यौली स्वभावमा त्यस्तो भनिन्। त्यसपछि मैले भने कुरा त ठिकै हो, तर खै हिजो रक्सीको कारणले गर्दा हो कि मेरो शरीर मलाई अलिक चिसो भइरहेको महसुस भइरहेको छ भनेर। त्यसपछि ल ठिकै छ भनेर उनले एसी पनि अन गरिन्। अनि त्यसपछि हामी बिस्तारै त्यहाँबाट अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदाखेरि उनले एउटा सुनसान ठाउँमा गएर गाडी रोकिन्। किन गाडी अचानक रोकिन् भन्ने मेरो प्रश्नमा म एकैछिनै आइहाल्छु भनेर उनी गाडीबाट ओर्लिन् र जङ्गलतिर पसिन्। सायद केही शौचालयको काम, शौचालय गर्नको लागि गइन् होला भनेर म केही बेर गाडीमै बसिराखेँ। तर 1 मिनट, 2 मिनट, 5 मिनट उनी आउने त नामै लिँदैन। उनी नआइसकेपछि ऊ किन आएन भनेर म यसो अब जाउँ भने पनि अब शौचालय गएको होला अप्ठ्यारो, नजाउँ भने पनि कति बेर गाडीमा कुर्ने, या त म बाहिर केही पो भयो कि भन्ने जस्तो मलाई त्यहाँनिर लाग्यो। अनि त्यही भएर आया भएन अब बोलाउँदै जान्छु भनेर मैले गाडीको ढोका खोलेर म बाहिर निस्केँ। बाहिर निस्केर मैले चाहिँ त्यहाँनिर उसलाई कतातिर ऊ गएतिर चाहिँ अगाडि बढेर यसो बोलाउने कोसिस गरेँ। तर यत्तिकै गफ भइसक्दाखेरि मैले त उसको नाम पनि सोधेको रहेनछु। हामी त यत्तिकै गफमा मस्किँदै जिस्किँदै आएछौँ, अहिलेसम्म नाम पनि आफ्नो परिचय पनि भनेको छैन। न उनले मलाई मेरो नाम सोधेकी छिन्, न मैले उसलाई उसको नाम सोधेको छु।
त्यसपछि अब के गर्ने त, मैले आवाज दिँदै भने होइन कता हो, आउँदैन त यतिखेरसम्म, आउने बेला भएन, हरायो त जङ्गलमै हरायो कि क्या हो, यस्तो आवाजहरू दिँदै म ऊ भएतर्फ नै लागेँ। तर त्यहाँ मैले केही पनि उसको आवाज मैले त्यतातिर महसुस गरिनँ। त्यसपछि म अगाडि बढ्दै जाँदा अचानक जङ्गलको त्यो सुनसान जङ्गलको बिचमा एउटा केही कुदेर दौडिँदै मतिर आएको जस्तो मलाई महसुस भयो। ख्यादाङ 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 गर्दै दौडिँदै मतिरै आएको जस्तो मलाई महसुस भइरहेको थियो। कतैबाट केही जनावर, कुनै जनावरले जब एट्याक गर्दाखेरि म आइरहेको हुन्छ दौडेर, सरासर दौडेर त्यो मतिरै आएको जस्तो मलाई महसुस भयो। त्यसपछि मैले फर्केर हेरेँ, आवाज आएतिर हेर्छु, तर त्यो आवाज भने फेरि एकै दिशाबाट आइरहेको छैन जस्तो मलाई लागिरहेको छ क्या। म जता जता फर्किन्छु आवाज त्यताबाट आइरहेको जस्तो लागेर म दायाँ फर्किन्छु, दायाँपट्टि पनि केही छैन। फेरि एकैछिनमा आवाज बायाँपट्टि आयो जस्तो लाग्छ, बायाँ फर्किन्छु, बायाँपट्टि पनि केही छैन। त्यसपछि त्यो आवाज जताततैबाट आइसकेपछि कताबाट आइरहेको छ त्यो मैले छुट्याउनै नसकेपछि मलाई के लाग्यो भने पक्कै पनि यो कुनै जनावर जसले अहिले यो आवाज गरिरहेछ त्यही जनावरले त्यो केटीलाई पनि झम्ट्यो, आक्रमण गर्यो। सायद त्यही जनावरले त्यो केटी गर्दाखेरि न बिति नै सक्यो कि न अनकन्सियस भइरहेछ कि न के भइरहेछ होला भनेर त्यसपछि त झन् मलाई चाहिँ डर बढ्न थाल्यो क्या। त्यसपछि मैले झन् आवाज दिँदै ठुल्ठुलो स्वरले कराउँदै होइन कता छौ भन्दै बोल्दै म दायाँ बायाँ आफै छटपटिन थालेँ, तर कतै पनि उसको आवाजै आएन। उसको आवाज कतै पनि नआइसकेपछि म अब कता जाने त, जङ्गलभित्रै झन् झन् छिरेर त भएन। आफूलाई सेफ राख्न भए पनि, आफू सुरक्षित हुन भए पनि म चाहिँ गाडीतिरै फर्किनुपर्छ, गाडीभित्रै गएर बस्नुपर्छ भनेर म त्यसपछि चाहिँ त्यहाँबाट दौडेर चाहिँ गाडीतर्फै अगाडि बढेँ। जब जब म दौडेर गाडीतर्फ अगाडि बढेँ, अगाडि जब म मेन बाटोमा पुगेँ, मैले के देखेँ भने त्यो गाडी त त्यहाँ छैन। अघि भर्खरसम्म अघि सँगै आएको मान्छे होइन, उसले मलाई छोडेर पो गई। अचम्म लाग्यो। म भने उसलाई खोज्नलाई जङ्गलतिर जाने, तर उसले भने मलाई छोडेर गएछ भन्ने जस्तो मलाई महसुस भयो क्या। त्यसपछि अब म के गरौँ, अब अर्कोले मलाई लिफ्ट दिला नदिला, बाटो कति टाढासम्म पुग्नुपर्छ केही पनि महसुस गरेको छैन, केही पनि थाहा छैन। त्यसपछि ल ठिकै छ, अब छोडेर गयो भने गयो, अब यहाँ उभिनुभन्दा त म यहाँबाट चाहिँ भाग्नुपर्छ, किनकि त्यो जुन जनावरको त्यो आवाज आइरहेको छ, जे कुराले मलाई लखाटेको जस्तो महसुस भइरहेको त्यसले मलाई साँच्चीकै यहाँ लखाटे भेट्टायो र मेरो त ज्यानै पनि जान सक्छ, के हो बाघ भालु के हो थाहा छैन। त्यसपछि म सरासर बाटोतिर अगाडि लम्किराखेँ। अगाडि लम्किँदै गर्दाखेरि गाडीहरू अरू अरू त आइरहेको हुन्थे, आउँथे जान्थे आउँथे जान्थे, कसैले पनि मलाई रोक्दैन, कसैले पनि लिफ्टै दिन मान्दैन थियो, कोही पनि लिफ्टै दिइरहेको थिएन। यो भागदौडमा म छिटो छिटो कुदिरहेको छु, म बाटोबाट घरतिर जान खोजिरहेको छु, आफ्नो पाइला बढाइरहेको छु, तर म घरतिर अगाडि बढ्दै गर्दाखेरि पनि मेरो शरीर भन्ने चाहिँ किन चिसो भइरहेछ मैले बुझ्न सकिरहेको थिइनँ क्या। मलाई एकदम चिसो महसुस भइरहेको थियो, हातखुट्टाहरू पुरै जमेको जस्तो मलाई महसुस भइरहेको थियो क्या। म दौडिरहेको छु, छिटो छिटो हिँड्न खोजिरहेको छु, तर पनि मेरो खुट्टाहरू चाहिँ चिसो छ, तातेर पसिना आउनुपर्ने बेला भइसक्दाखेरि पनि मेरो शरीरहरू चाहिँ चिसै भएको देखेर मलाई चाहिँ अचम्म लागिरहेको थियो, मेरो शरीर किन तात्दैन भन्ने चाहिँ मैले महसुस गरिरहेको थिएँ क्या। अनि त्यसपछि पनि म जाँदै गर्दाखेरि अब त केही छैन, अगाडि बढ्नुभन्दा अरू केही पनि विकल्प छैन भनेर मैले त्यो अगाडि बढिराख्दाखेरि मैले अलिकति अगाडि त्यो गाडी देखेँ, जुन गाडी अघि म ओर्लिएर गएको थिएँ, त्यो जुन केटी अघि त्यहाँबाट ओर्लिएर गाडी मलाई लिफ्ट दिएको जुन केटीको गाडी थियो त्यहाँ देखेपछि अब फेरि जान्छु, किन यति अचानक छोडेर आयो यार, बरु हात खुट्टै जोडेर भए पनि मलाई चाहिँ मेरो ठाउँसम्म पुर्याइदिए है, मलाई चाहिँ त्यहाँसम्म लगिदिए है भन्नु पऱ्यो भनेर म चाहिँ दौडेर त्यो केटी भएको ठाउँमा जान्छु। म त्यो केटी भएको ठाउँमा गइसकेपछि मैले केही बोल्नुभन्दा अगाडि नै उसले के भन्छ भने, होइन कहाँ हराएको, यत्रो बेरसम्म कुरेको कुरै छु म, निस्केर जान्छु भने जान्छु भन्नु पर्दैन भनेर उल्टो केटीले पो मलाई गाली गर्छ। तिमी के कुरा गरिरहेछौ, म अघि त सँगै यहाँ गाडीमै बसिरहेको थिएँ, तिमी पो ओर्लेर गएको हो त, तिमी आएनौ भनेर म तिमीलाई खोज्न गएको, त्यसपछि म जब फेरि गाडीको बाटोमा आएँ तिमी नै थिएनौ भन्दाखेरि उसले कहाँ आए, तिमी कहाँ गयौ, म अघिदेखि नै यहीँ छु, अघिदेखि नै यहाँ तिमीलाई कुरिरहेको छु, जान त म पहिला निस्केर गएको, म टोइलेट गएर म त एकछिनमा आइसकेको थिएँ, तिमी कहाँ हरायो थाहा छैन, अब तिमीलाई बोलाउँ नम्बर छैन, फोन छैन, तिमीसँग फोन छैन, नम्बर छैन, चिनजान छैन, मलाई यहाँ कम्ता टेन्सन भयो, के गरौँ के गरौँ भएर भनेर केटीले भने क्या। अनि जुन कुरा मैले सोचिरहेको थिएँ त्यो कुरा उसले भनिरहेको छ क्या, यो के अचम्म हो यो भने जस्तो मलाई लाग्यो। ल ठिक छ अब बस जाउँ भनेर हामी फेरि उसले मलाई गाडीमा राखेँ। गाडीमा त्यसपछि हामी बसेर गाडीमा सरासर अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि अघिसम्म एउटा जुन मिठो कुरा भइरहेको थियो, बिचमा त त्यो ग्यापले त्यो छोटिँदाखेरि एक्लै हुँदाखेरि अब त्यो हाम्रो केमिस्ट्री नै हराइसकेको थियो।
अब केमिस्ट्री फेरि बिल्ड गर्नुपर्छ, गफ गर्नुपर्छ भनेर मैले चाहिँ गफ गर्नलाई चाहिँ सुरु गरेँ क्या। मैले बिस्तारै गफ गर्दा गर्दै अनि जब उसलाई भने, अनि तिमी चाहिँ किन त राति कहाँ जाँदै हो, कहाँबाट आउँदै हो, यो यस्तो घनघोर जङ्गलमा यो अँध्यारोमा एक्लै गाडी कुदाएर गइरहेको छौ, त्यसमाथि म जस्तो अन्जान मान्छेलाई पनि रोक्यौ होइन। अनि त्यसपछि केटीले भने, मैले अघि नै भने होइन, तिमीलाई कहाँबाट आएँ कहाँ जाँदैछुसँग के मतलब भयो र, तिमीलाई आवश्यक परेको थियो, म तिम्रो सहारा बनेर आइदिएँ, सायद भगवान्को पनि यही चाहना थियो होला क्या तिमीलाई मसँग भेटाउनलाई, त्यही भएर म आएँ, किन आएँ कसरी आएँ त्यो नसोध भन्छ उसले भने त्यो पनि ठिकै छ। अब यो कुरा अगाडि गर्दै गर्दै हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि अब मैले उसलाई भनेको थिएँ कि मलाई बालाजु चोकमै लगेर छोडिदिए हुन्छ, म चोकबाट जाउँला भनेर। तर उसले चाहिँ होइन, कोठासम्म पुऱ्याइदिन्छु, के भएर यत्रो टाढाको बाटो त तिमीलाई ल्याइसकेँ यहाँसम्म भने अब तिमीलाई घरै तिम्रो रुममा तिम्रो कोठामा पुऱ्याउन चाहिँ कुन ठुलो कुरा हो र भनेर उसले भन्यो। यतिखेरसम्म बिहानको लगभग सायद 2-3 बजेको थियो होला। कतिखेरको घडी आफूसँग मोबाइल साथमा नभएको कारणले मैले घडी हेर्ने कुरा पनि कति बजी पनि थाहा थिएन। ल अब मैले सोचेँ ठिकै छ जान्छु भने, अब आफ्नो पनि रुममा अब म एक्लै नै हुन्छु, लैजान्छु, के फरक परेर भनेर ल हिँड भनेर मैले आफ्नो रुम देखाउँदै अगाडि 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 बढेँ। मैले जब म अगाडि आफ्नो घरको रुममा अगाडि गएर ओर्लिएँ, मैले भने कि अब के गर्ने त, माथि गएर चिया खाने भन्ने कुरो छ, चिया अरू पनि केही खानु पर्ला, यहाँ त केही मेरोमा त केही पनि छैन, एक्लै बस्ने मान्छे, म अलिकति नजिकै एउटा पसल खुल्ला हुन्छ राति पनि, म त्यहाँबाट थोरै स्न्याक्सहरू ल्याउँछु, यो चाहिँ माथिको मेरो रुम हो, यो यहाँ एक तल्ला माथि देब्रेतिर लाग्यो भने चाहिँ तिमीले मेरो रुम देख्छौ, त्यहाँदेखि यो त्यहाँको साँचो हो, यो साँचो लिएर गएर त्यहाँ रुम खोल्दै गर न त भनेर मैले चाहिँ उसलाई रुमको साँचो दिएँ। अनि साँचो दिइसकेपछि म चाहिँ उता स्न्याक्सहरू लिन गएँ। अनि स्न्याक्स जब म लिन गएँ, मैले त्यहाँ कुनै पनि पसल चाहिँ खुल्ला चाहिँ पाइनँ। जुन पसल मैले अरू बेलामा राति राति आउँदा फर्किँदाखेरि एउटा सधैँ खोल्ने जुन दाइको पसल थियो, त्यो पसल पनि बन्द भइसकेको रहेछ। त्यसपछि म यहाँ ल ठिकै छ, अब के गर्ने होला त, अब पसल बन्द भइसकेपछि के लाग्छ त भनेर म घर फर्केँ। म सरासर आफ्नो कोठामा जाँदै थिएँ। मेरो कोठाको अगाडि घरबेटी र त्यो केटी चाहिँ गफ गरिरहेको थिएँ, तर उनीहरूले के कुरा गरिरहेको थिए मैले अलि सुन्न सकिनँ। नजिक गएर सुन्ने लागेँ भनेर म नजिक नजिक गएँ, तर म नजिकै पुग्दाखेरि पनि उनीहरूले के बोलिरहेको थिए भन्ने कुरा चाहिँ मैले सुन्न सकिरहेको थिएन क्या। उनीहरू एक आपसमा कुरा गरिरहेको थिए, एक आपसमा बोलिरहेको थिए, उनीहरू एक आपसमा यस्तो कुरा गरिरहेको थिए कि उनीहरूलाई म त्यहाँ आएको पनि केही पनि मतलबै छैन क्या, म आएको पनि केही महसुसै छैन क्या। उनीहरू गफ गरिरहेछन्, बोलिरहेछन्, होइन के कुरा भइरहेको हो, मैले मात्रै नसुने हो कि तपाईँहरू सानो स्वरले बोले हो कि के भयो भनेर म उनीहरूलाई बोलाउन खोज्छु, न मेरो घरबेटीले सुन्छ न त्यो केटीले सुन्छ, दुवैजनाले त केही पनि मेरो त कुरै पनि सुन्दैन। होइन के हो, किन मेरो कुरा सुन्नु भएको छैन, किन मेरो कुराको मतलब गरिरहनु भएको छैन भनेर म आफ्नो हात बढाएर जब त्यो केटीलाई छुन खोज्छु, मेरो हात त एउटा बाफबाट आफ्नो हातलाई चलाए चाहिँ त्यो मान्छे, त्यो केटी एउटा जीवित मान्छे नभएर एउटा मृत, एउटा छाया जस्तै, एउटा आत्मा जस्तै, जसरी एउटा आत्मा कसैको शरीरबाट चल्छ, मेरो हात त त्यसै गरी त्यो केटीको साइडबाट गइरहेछ, मैले त त्यसलाई छुनै सकिरहेको छैन। त्यसपछि भने मेरो मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्यो, त्यसपछि मेरो डर अब चाहिँ बढ्न थाल्यो। त्यसपछि मैले घरबेटीलाई पनि, दाइ यो के हो, मेरो कुरा सुन्नु भएको छैन दाइ, सुन्नु न, यो केटीलाई त छुनै सकिँदैन दाइ भनेर जब हात घरबेटीतिर राख्छु, घरबेटीलाई पनि मैले छुन सक्दिनँ। मैले त्यहाँनिर छुन मात्र सक्दिनँ होइन कि उनीहरूले न मेरो कुराको जवाफ दिन्छ, न उनीहरूलाई त्यहाँ मेरो एक्जिस्टेन्सको मतलब छ, उनीहरू एक आपसमा के बोलिरहेछ त्यो पनि मैले सुनिरहेको छैन। म आफूले आफूलाई त्यो हुन्छ नि के भइरहेको छ या यो मेरो सपना हो कि विपना हो भनेर मैले बुझ्नुभन्दा अगाडि नै त्यो केटी त बिस्तारै त्यहाँनिर बेहोस हुन लागे जस्तो, ढल्न लागे जस्तो गर्छिन्, घरबेटीहरू आत्तिन्छन्। जब त्यो केटी बिस्तारै ढल्न लागे जस्तो हुन्छ, म केटीलाई समाउन जान्छु, तर मैले समाउनै सक्दिनँ। त्यो लड्न लागिरहेको केटीलाई मैले आफ्नो सहारा दिन खोज्छु, मैले समाउन खोज्छु, मैले केही पनि गर्नै सक्दिनँ, मैले त छुनै सक्दिनँ। मेरो दिमागमा अनेक कुराहरू खेल्न थालिसक्यो। अब त्यो केटीलाई छोड मलाई नै रिङ्गटा लाग्न थालिसक्यो। म आफै नै बेहोस भएको जस्तो, म आफै नै बेहोस हुन लागे जस्तो, म आफै आफ्नो कन्सियस घुमाए जस्तो, म कहाँ गइरहेको छु के गइरहेको छु केही पनि थाहा छैन। म अचानक ब्ल्याङ्क। मेरो नाम तिर्सना रेग्मी। केही समयदेखि मलाई यस्तो घटनाहरू घटिरहेको छ, सायदै त्यो घटना कसैको जीवनमा घट्छ होला। एक दिनको कुरा हो, मेरो बोयफ्रेन्डसँग झगडा पर्यो। उसले मलाई निकै नै चिट गरेर रहेछ। मैले उसलाई जति माया गरे पनि उसले मेरो माया बुझेन। उसले मलाई चिट गरेको मैले बारम्बार थाहा पाउँदाखेरि पनि मैले उसलाई सुध्रिने मौका दिँदाखेरि पनि ऊ सुध्रिएन।
म अति भएर उसँग ब्रेकअप गरेर त्यसपछि त्यहाँबाट निस्किएँ। मलाई लाग्यो यदि उसले यसरी मलाई धोका दिन सक्छ, उसले 10वटा केटी खेलाउन सक्छ भने म पनि एक दुईजना त कसो नसक्नु, एउटा केटा त पटाइदिनु त म पनि सक्छु। तर मैले माया भनेर बसिराखेँ, तर मेरो मायाको चाहिँ उसले कदर गरेन। त्यही भएर म अब जेसुकै होस् भनेर त्यो रात ब्रेकअप भइसकेपछि गाडी लिएर त्यहाँबाट निस्केको थिएँ। म त्यहाँबाट निस्किँदै जाँदा म जब आफ्नो घरतिर जाँदै थिएँ, जङ्गलको बिचमा मैले एकजना केटालाई हिँडिरहेको देखेँ। मैले त्यो केटालाई हिँडिरहेको देखिसकेपछि सोचेँ कि ठिकै छ, केटा हेर्दा राम्रै छ, लिफ्ट मागिरहेको छ, लिफ्टै दिइदिन्छु, के नै होला र। एकजना व्यक्तिलाई गुमाएको रिस या त उसले मलाई धोका दिएको त्यो रिस थियो, के थियो थाहा भएन, तर उसलाई म राखिदिन्छु गाडीमा, बोलिदिन्छु, कुरा गरिदिन्छु। आफ्नो एक्सलाई बिर्सनको लागि मैले यस्तो केही गर्नैपर्छ जस्तो लागेर मैले त्यो केटालाई गाडी रोकेँ। हामी दुईजना कुरा गर्दै गर्दै अगाडि आयौँ। धेरै अगाडि बेला बेलामा ऊ गाडीबाट ओर्लिएर कता हराउँथ्यो पनि थाहा हुँदैन थियो, फेरि बाटोमा भेटिन्थ्यो। म त्यो दिन सायद मेरो दिमागले नै काम गरिरहेको थिएन होला। म उसँग पुरै नजिक हुन चाहन्थेँ। म आफ्नो एक्सलाई बिर्सनको लागि मात्रै भए पनि अरू कोहीसँग नजिक हुन चाहन्थेँ। मैले त्यो केटालाई भेटेँ। त्यसपछि उसकै रुम जान पनि म तयार भएँ। हामी दुवैजना रुममा गयौँ। ऊ केही सामान लिनको लागि निस्केको थियो। जब म रुममा पुगेँ, जब मैले उसको रुम खोल्नको लागि आफूसँग भएको साँचो त्यो रुम खोल्न खोजिरहेको थिएँ, त्यति नै खेर त्यो घरको घरबेटीहरू आउनुभयो। घरको घरबेटी आएर मलाई अचानक प्रश्न गर्नुभयो, तिमी को हो? मैले भने, म यहाँ रुममा जो बस्नुहुन्छ उसको साथी। साथी रे, तिमीलाई त पहिला कहिले पनि देखाएको छैन त भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अँ, म उसको नयाँ साथी हो, आज ऊ पनि सँगै आएको छ, तलबाट आउँदैछ, मलाई रुम खोलेर भित्र बस्दै गर्नु भनेको छ, त्यही भएर म चाहिँ यहाँ बसिरहेको। मैले यो भनिराख्दाखेरि उनीहरूले मलाई एकदम अनौठो नजरले हेरिरहेको थिए, एकदम अनौठो तरिकाले मलाई हेरिरहेको थिए। मैले के भनिरहेको छु उनीहरूले नबुझे जस्तै गरी मलाई हेरिरहेको थिए। तिमीलाई थाहा छ नि यो कोठामा को बस्छ भनेर? मैले भने, अँ मलाई थाहा छ, हामी सँगै नै आएको हो, मेरो यो कोठाको साँचो पनि मैसँग छ भनेर जब मैले आफ्नो गोजीमा कोठाको त्यो खोल्नको लागि साँचो खोज्नलाई हात हालेँ, तर साँचो त मेरो गोजीमा छैन। अचानक मलाई त्यो अघि भर्खर उसले दिएको साँचो कहाँ पऱ्यो केही पनि थाहा छैन। त्यसपछि मैले छटपट्याउँदै यो खोज्न थालेँ, साँचो खोज्न थालेँ। त्यसपछि उहाँहरूले भन्नुभयो, तिमीसँग यो कोठाको साँचो कसरी हुनसक्छ, यो कोठाको साँचो तिमीसँग छैन, आएको कुरा के हो, चोर्न आयो क्या हो, पुलिस बोलाउँ भनेर उहाँहरूले भन्नुभयो। किन पुलिस बोलाउने कुरा गर्नुहुन्छ, यो कोठाको मान्छे जो हो, जोसँग म यहाँ आएको छु ऊ त बाहिरै छ त, अहिले आउँदैछ, एकछिन पर्खिनुहोस् न मात्रै भनेर उहाँले भन्नुभयो। अनि त्यसमा मैले भनिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, अब ऊ अहिले होइन, ऊ कहिले पनि आउँदैन। मलाई अनौठो लाग्यो, किन कहिले पनि आउँदैन, के भएर? यो कोठामा जो बस्छ उसको त मृत्यु भइसक्यो। त्यो सुनेर भने मेरो सातो नै गयो। यदि उसको मृत्यु भइसक्यो भने जो मान्छेसँग, जो केटासँग म यहाँ आइरहेको छु त्यो चाहिँ को हो त? एकैछिन पर्खिनुहोस्, ऊ आउँछ। मैले भन्दाखेरि उहाँले अँ आउँदैन, तिमी को केटासँग आयौ, उसको नाम के हो, फोटो छ? तर मसँग केही पनि थिएन, त्यही दिन भेटेको। मलाई उसको नाम, फोटो, अनुहारसँग केही पनि मतलब थिएन। मलाई आफ्नो बोयफ्रेन्डको याद मेटाउनको लागि कोही एकजनासँग नजिक हुनु थियो, ऊ त्यो केटा थियो। मैले त्यस कारणले मात्रै ऊ त्यहाँसम्म आएको थिएँ। त्यसपछि केही बेरमा उहाँहरूले मोबाइलको फोटो देखाउँदै भन्नुभयो, यो केटा हो? अँ त्यही केटा हो, जो केटालाई मैले गाडीमा यहाँसम्म लिएर आएको थिएँ त्यो त्यही केटा थियो। उसलाई देखेपछि अँ उनै हो, आउँदैछ तल, एकछिन र कुर्नुहोस् भनेपछि कहाँ भेट्यौ तिमीले उसलाई? मैले भने मैले उसलाई सल्लाघारीको जङ्गलमा भेटेको। उहाँहरू त्यसपछि झनै अचम्ममा पर्नुभयो। त्यसपछि उहाँहरूले जे कुरा भन्नुभयो त्यो कुराले अहिलेसम्म मेरो टाउको रन्काइरहेको छ। उहाँहरूले भन्नुभयो कि केही साता अगाडि मात्रै सल्लाघारीकै जङ्गलमा गाडी एक्सिडेन्ट भएर जीवनको त मृत्यु भइसक्यो। मलाई अचम्ममा लाग्यो, जीवन? उहाँहरूले फेरि फोटो देखाउँदै भन्नुभयो, जीवन यही केटा, तिमी यहीसँग आएको भन्छु, तर उसको त मृत्यु भएकै 2 हप्ता भइसक्यो। यो सुनेपछि भने अब मेरो टाउको रन्किन थाल्यो। मैले केही सोच्नै सकिनँ। यत्रो समयसँग जोसँग म गफ गर्दै आएको थिएँ त्यो मान्छे मान्छे नभएर त्यो त एउटा आत्मा रहेछ, त्यो एउटा भूत रहेछ। तर पनि उसले मलाई यो कोठासम्म ल्यायो। यतिखेरसम्म नि मलाई शारीरिक रूपमा भने कुनै पनि पीडा, कुनै पनि चोट त भएको थिएन। म त्यहाँसम्म आइपुगेको देखेर घरबेटी उहाँहरू पनि एकदमै सकमा हुनुहुन्थ्यो, म कसरी आइपुगेँ भनेर। तर अब जे जस्तो भए पनि मैले त्यो थाहा पाइसकेँ कि जो केटालाई मैले सल्लाघारीदेखि बालाजुसम्म लिएर आएँ आफ्नै गाडीमा, त्यो चाहिँ केटा मान्छे, त्यो एउटा उसको आत्मा रहेछ, ऊ त जीवित नै छैन रहेछ। यो कुरा सोच्दै म त्यहाँबाट निस्किएँ र त्यहाँबाट निस्केर आफ्नो रुममा गएँ र आफ्नो रुममा जाँदाखेरिसम्म पनि मेरो दिमागमा त्यो कुरा भने मेरो दिमागबाट हट्न सकेको छैन। म एकदमै हुन्छ नि, एकदमै आश्चर्यचकित थिएँ म। एक त डर पनि लागिरहेको थियो, तर अर्को के पनि लागिरहेको थियो भन्दाखेरि मैले त सुनेको थिएँ कि भूत प्रेतहरूसँग भेट भयो, भूत प्रेतले छोयो, उनीहरूको छायाले मात्र छोयो भने पनि बिरामी भइन्छ, के के हुन्छ, नराम्रा कुराहरू हुन्छन्, शारीरिक पीडाहरू हुन्छ, तर त्यस्तो मलाई केही पनि भएको थिएन। म त्यो सोच्दै थिएँ, अचानक मेरो कोठाको घन्टी बज्यो। साथीहरू आयो होला भन्ने सोचेर म गएर जब मैले ढोका खोलेँ, बाहिरको दृश्य देखेर त झन् म चकित परेँ। बाहिर त्यही केटा थियो। उसलाई देख्ने बित्तिकै म आत्तिएर पछाडि सरेँ। ऊ पनि बिस्तारै कोठाभित्र पस्यो। म त्यतिखेर के भनौँ के गरौँ केही पनि सोच्नै सकिरहेको थिइनँ। त्यो केटाले भन्यो, तिमी मेरो कुरा किन सुन्दैनौ? मैले भने, किन बुझ्दैनौ? अघिदेखि बोलाउन खोजिरहेको छु तिमीलाई, अघि उता मेरो कोठामा पनि बोलाए सुनेनौ, तिम्रो पछि पछि म यहाँसम्म आएँ, किन तिमी मसँग बोलिरहेको छैनौ, के भयो? त्यो केटाले किन त्यस्तो बोलिरहेछ, किन त्यस्तो गरिरहेछ मलाई थाहा थिएन। अनि मैले भने, म तिमीसँग कसरी बोल्नु, तिमी मसँग चाहिँ तिमी कसरी बोलिरहेछौ, मैले तिमीलाई कसरी देखिरहेको छु, मैले त केही पनि बुझ्नै सकिरहेको छैन। म तिम्रो जब कोठामा गएँ, तिम्रो घरबेटीहरूले के भने थाहा छ? तिमी त मरिसक्यौ रे, तिमी त भूत हौ। मैले यो भनिराख्दा उसको अनुहारमा भने त्यस्तो एक्सप्रेसन खासै त्यस्तो चेन्ज केही पनि देखिनँ। उसले अनौठो मानेर सुनिरह्यो, म मरिसकेँ रे, मरिसकेको भए कसरी म यहाँ तिमीसँग छु, कसरी तिमीसँग बोलिरहेको छु, मैले तिम्रो घन्टीको ढोका कसरी बजाएँ, घन्टी कसरी बजाएँ, ढोका घन्टी। उसको कुरा सुन्दा हो जस्तो पनि लाग्थ्यो, तर जे जति सबुतहरू उसको घरबेटीहरूले देखाउनु भएको थियो, म पनि अब पूर्ण रूपमा विश्वास भइसकेको थियो मलाई पनि कि त्यो केटा एउटा भूत हो, त्यो केटाको आत्मा मात्रै हो। म जति डरमा भए पनि म त्यहाँबाट अब कतै भाग्न त सक्दैन थिएँ। ऊ मसँग बोलिरहेको थियो, मसँग एउटै विकल्प भनेको उसँग बोल्नु मात्रै थियो। अनि मलाई अर्को कुरा पनि याद आइरहेको थियो, त्यो कुरा जुन तान्त्रिकले भन्नुभएको थियो, यदि ऊ तिमीसँगै सल्लाहघारीदेखि यहाँसम्म आएको हो भने, ऊ तिमीसँग बोलिरहेको छ भने ऊ भट्किरहेको छ, उसको आत्मा यतै भट्किरहेको छ, उसको कुरा सुनिदेऊ, उसले चाहेको कुरा पुरा गरिदेऊ, अनि मात्र उसले यो संसारबाट मुक्ति पाउँछ। उसले के चाहन्छ त्यो त मलाई थाहा थिएन, तर अब थाहा पाउनु पर्ने भन्ने मेरो जिम्मेवारी थियो। त्यसपछि मैले उसलाई सबै कुरा भन्न थालेँ। केही हप्ता अगाडि तिमी जब गयो थियो, यसरी साथीहरूसँग रमाइलो गर्न गएको थियो, गाडी एक्सिडेन्ट भएर त्यति नै खेर तिम्रो मृत्यु भइसकेको रहेछ र तिमी अहिले जुन अवस्थामा छौ, तिमीलाई म बाहेक अरू कसैले देख्न पनि सक्दैन, तिमीलाई म बाहेक अरू कसैले सुन्न पनि सक्दैन, तिम्रो कुरा कसैले बुझ्दा पनि बुझ्दैन। मैले यो भनिसकेँ भने उसले आफूले त्यसपछि केटाले बिस्तारै आफूले रियलाइज गर्न थाल्यो, उसले केही सोचेको जस्तो लाग्यो मलाई, ऊ आफैमा हराउन थाल्यो। अनि त्यसपछि केही बेरमा उसले बोल्यो, उसलाई अब भने बिस्तारै रियलाइज हुन थालेछ कि के भएको थियो भन्ने। उसले बिस्तारै सम्झिन थालेको छ कि जब उनीहरू रक्सी खाएर निस्केका थिए, गाडीबाट लडेर उसको एक्सिडेन्ट भएर ऊ बितेको कुरा उसलाई अब बिस्तारै होसमा आउन थालेछ। तर यो सबै भइसकेपछि पनि उसको आत्मा भने यहीँ भड्किरहेको छ। एउटा आत्मालाई आफू आत्मा हुँ, म यहाँ भड्किरहेको छु, मैले एउटा मृत्युपछिको जीवन बाँचिरहेको छु भन्ने महसुस हुँदा कस्तो महसुस हुन्छ होला। त्यसपछि ऊ र म, ऊ भनौँ या भनौँ उसको आत्मा र म बसेर केही बेर कुरा गऱ्यौँ। उसले भन्यो कि जब उसले मलाई गाडीमा आइरहेको देख्यो, मलाई त अरू कसैले पनि रोकेका थिएनन्, सायद अरूले गाडी नरोक्नु कारण भने उनीहरूले मलाई देखेकै थिएनन्, म सबैको लागि अदृश्य थिएँ, तिमीले कसरी देख्यौ त्यो मलाई थाहा भएन। र मलाई आफू होसमा आएदेखि नै शरीर चिसो भइरहेको महसुस भएको थियो, किनकि म मृत, म एउटा मरिसकेको रहेछु, म एउटा जीवित शरीरमा हुन्थ्यो भने मेरो शरीर तातो हुन्थ्यो होला, मलाई किन चिसो भइरहेको महसुस भइरहेको रहेछ भनेको चाहिँ म मरिसकेको रहेछु र आफू मरेको कुरा म भर्खरै रियलाइज गर्दैछु, भर्खर बुझ्दैछु। उसले आफू होसमा आएदेखि यहाँसम्मको जे जे घटना उसले महसुस गर्यो उसले सबै मलाई सुनायो। त्यो सबै घटनाहरू मैले अघि सुरुमा सुनाएँ।
त्यसपछि अब उसको आत्मालाई मुक्ति दिने उपाय तान्त्रिकलाई मात्रै थाहा थियो। उसको आत्मा अनि म हामीसँगै तान्त्रिककोमा गयौँ, त्यहाँ कुराहरू गऱ्यौँ। तान्त्रिकले मलाई उसँग सोध्नको लागि भन्नुभयो कि उसको कुनै अपुरो इच्छाहरू थियो कि, मर्नुभन्दा अगाडि उसको कुनै अपुरो चाहनाहरू थियो कि जुन पुरा भएन, त्यस कारणले गर्दाखेरि ऊ चाहिँ तडपिरहेको छ, त्यस कारणले गर्दाखेरि ऊ भट्किरहेको छ, उसँग सोध। तान्त्रिकले त्यो भनेपछि म उतर्फ हेर्थेँ र बोल्थेँ। त्यहाँ देख्ने मान्छेहरूलाई त लाग्यो होला कि म बौला हुँ, हावामा यतिकै खाली ठाउँमा कोहीसँग बोलिरहेको छु। तर उसलाई मैले मात्र देख्न सक्थेँ, त्यो तान्त्रिकले पनि देख्न सक्दैन थियो। तान्त्रिकले भने जस्तै मैले उसलाई सोधेँ, त्यो केही तिम्रा अपुरा इच्छाहरू, अपुरा चाहनाहरू थिए कि जुन पुरा भएन, जसले गर्दा तिमी यहाँ भड्किरहेछौ? मैले उसलाई सोधेँ। उसले भन्यो कि त्यस्ता चाहनाहरू त मैले खासै केही राखिनँ, तर अब मलाई याद आउँदैछ कि बित्नुभन्दा केही अगाडि मलाई बित्नुभन्दा अगाडि मलाई आफ्नो परिवारको, आफ्नो आमा बुवाको अनुहार झलझली आँखामा झल्किरहेको थियो। मेरो सास जानुभन्दा अगाडि मैले उहाँहरूलाई नै सम्झिरहेको थिएँ। म आफ्नो सास जानुभन्दा अगाडि एकचोटि आफ्नो आमा बुवालाई भेट्न चाहन्थेँ। सायद मेरो त्यही इच्छा अपुरो रह्यो, सायद त्यही इच्छाले म भट्किरहेको छु। म आफ्नो घरसम्म जानको लागि मैले कुनै बाटो पाइरहेको छैन। यदि म अब आफ्नो आमा बुवालाई भेट्छु, उहाँहरूलाई देख्छु, सायद त्यति भएपछि मेरो इच्छा पुरा हुन्छ होला भनेर उक्त केटाले भन्यो। त्यसपछि मैले त्यही कुरा तान्त्रिकलाई सुनाएँ। तान्त्रिकले पनि जानुस्, अब उसलाई उसको परिवार भएको ठाउँमा पुर्याउने जिम्मा तिम्रो। मान्छे जन्मिसकेपछि सबैको एउटा एउटा अर्थपूर्ण जीवन हुन्छ। मान्छे कुनै पनि समयमा कुनै पनि ठाउँमा पुग्नुको एउटा कारण हुन्छ। तिमी त्यो ठाउँमा पुग्नुको कारण रहेछ कि उसको अब आत्माले मुक्ति पाउने बाटो चाहिँ तिमीले देखाउनुपर्छ। त्यसपछि तान्त्रिकको कुरा मानेर म त्यहाँबाट निस्किएँ। म अनि त्यो केटाको आत्मा उसले भने जस्तै उसको घरमा गयौँ। उसको घरमा गएर उसको आमा बुवासँग यो कुरा कसरी गर्ने, उसको आमा बुवासँग यसो कुरा कसरी भन्ने मलाई थाहा थिएन। तर जसरी हुन्छ मैले आफ्नो साहस बटुलेर म उसको परिवारहरूसँग भेट्न गएँ। उसको घरको ढोका ढकढकाएँ। ढोका उसको मम्मीले खोल्नुभयो। त्यहाँ त्यसपछि उहाँले त मलाई चिन्ने कुरै भएन। मैले कसरी कुरा सुरु गरौँ मलाई केही थाहै भएन। भन न नानी, के भयो, के खोज्दै यहाँसम्म आयो, किन घन्टी बजायो? त्यसपछि मैले आफ्नो साहसहरू बटुलेर मसँग घटेका सबै घटनाहरू सुनाएँ। आफ्नो छोराको आत्मा भड्किरहेको छ भन्ने थाहा पाएर उहाँहरूको पनि आँखामा आँसु अडिन सकेन। उहाँहरूले आँसु त खसालिरहनु भएको थियो, तर उहाँहरू पनि पूर्ण रूपमा मेरो कुरामा सहमति भने जनाउन सक्नु हुँदैन थियो। त्यसै कारणले होला उहाँले आफ्नो छोरासँग सम्बन्धित गोप्य प्रश्नहरू भनौँ न, जुन प्रश्नहरूको उत्तर मलाई थाहा हुन सक्दैन थियो, त्यस्ता प्रश्नहरू मलाई गर्नुभयो। उसको आत्मा मेरो छेउमा बसेर आफ्नो आमा बुवा रोइरहेको हेरिरहेको थियो। उसको आमा बुवाले सोध्नुभएको हरेक प्रश्नको जवाफ उक्त आत्माले मलाई दिइरहेको थियो। मैले पनि सरासर उहाँहरूको प्रश्नको जवाफ दिन थालेँ। जसै जसै मेरो जवाफहरू सुन्दै जानुभयो, सायद उहाँहरूलाई पनि अब महसुस हुन थाल्यो कि साँच्चै उहाँहरूको छोराको भट्किएको आत्मा अहिले यहीँ छ, त्यही कोठामा उहाँहरूसँगै। त्यसपछि उहाँहरूले पनि अब छोराको आत्माको मुक्तिको लागि के गर्न सकिन्छ भनेर पण्डित बोलाउनु भयो। पण्डितले एउटा पूजा राख्नुभयो। त्यो पूजा राखिसकेपछि उहाँहरूको छोराको नाममा त्यो पूजा राखिसकेपछि सायद उसको आत्माले मुक्ति पाउँछ भनेर पण्डित बाजेले भन्नुभएको थियो। त्यसपछि केही दिनमा त्यो पूजा पनि भयो। म पनि त्यही पूजामा संलग्न थिएँ र हेर्दा हेर्दै जसरी पूजा सुरु भयो, जसरी पूजा समाप्त अन्त्यतिर जाँदै गयो, त्यसै गरी हेर्दा हेर्दै मेरो आँखै अगाडि त्यो केटाको आत्मा बिलायो।